नमस्कार, हार्दिक स्वागत तथा शैक्षिक अभिवादन। यस प्रविधि माध्यमबाट हामीलाई हेर्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको यस हाम्रो कन्ट्र्याक्ट कस्टिङको च्याप्टर नम्बर 9 क्लासमा स्वागत छ। आज हामी कन्ट्र्याक्ट कस्टिङको एकदमै बेसिक आधारभूत प्र्याक्टिकल प्रब्लम गर्नेवाला छौँ। यसमा मैले चारवटा क्वेसन लिएको छु अस्मिता पब्लिकेसन बुकबाट, क्वेसन नम्बर 1, 2, 3 र 4। यसमा तपाईँले नम्बर 1मा कन्ट्र्याक्ट एकाउन्ट निकाल्नलाई सिक्नुहुन्छ, कन्सेप्ट यसको के छ। त्यसपछि कन्ट्र्याक्टी एकाउन्ट सिक्नुहुन्छ, कन्ट्र्याक्टी पछि तपाईँले वर्क इन प्रोग्रेस एकाउन्ट सिक्नुहुन्छ र फाइनली ब्यालेन्स सिटमा कस्तो आइटमहरूलाई कसरी प्रेजेन्ट गर्ने यो कुराहरू सिक्नुहुन्छ आजको हाम्रो क्लासमा। सबैभन्दा पहिला क्वेसन नम्बर 1लाई एकचोटि लियौँ। क्वेसन नम्बर 1को कुराकानी गर्नु पर्दाखेरि सबभन्दा पहिला क्वेसनलाई हेरौँ। ब्रिफ आन्सर क्वेसनबाट छ यो। तपाईँको अस्मिता पब्लिकेसनको 2024को एडिसनको बुकबाट लिएको छु मैले question, question number 1, right? So following details are available relating to a contract. कन्ट्र्याक्टसँग related भएको इन्फर्मेसनहरू, डिटेलहरू यहाँ दिएको छ, राइट? नम्बर 1मा मेटेरियल इस्यु भनेर दिएको छ, नम्बर 2मा वर्क सर्टिफाइड छ, प्लान्ट एट साइट छ, वेजेस पेड छ, कन्ट्र्याक्ट प्राइस छ, त्यसपछि प्लान्ट पर्चेज छ, वर्क सर्टिफाइड, वर्क अनसर्टिफाइड छ, त्यस्तै material in hand at end भनेर दिएको छ, अर्को वेजेस आउटस्ट्यान्डिङ वेजेस भनेर दिएको छ, अनि क्यास रिसिप्ट भनेर दिएको छ तपाईँको 75% अफ वर्क सर्टिफाइड भनेर। यति इन्फर्मेसन तपाईँलाई सरस्वती दिएको छ। सो यहाँबाट हामीलाई बनाउनु पर्ने रिक्वायरमेन्टमा के छ? रिक्वायरमेन्टमा तपाईँले बनाउनु पर्ने छ contract account. Contract account now you need to prepare, right? तपाईँले बनाउनु पर्यो के एकाउन्ट? कन्ट्र्याक्ट एकाउन्ट बनाउनु पर्यो। So this is the question. Question हाम्रो यहाँ अलरेडी छ, numerical problem from the book of Asmita Publication. Asmita पब्लिकेसनको बुकबाट लिएको यो क्वेसन मैले तपाईँलाई भर्खरै पनि जानकारी गराएँ। यो क्वेसनमा तपाईँले अब बनाउनु पर्छ कन्ट्र्याक्ट एकाउन्ट। कसरी बनाउने एकचोटि यसलाई कन्ट्र्याक्ट एकाउन्टलाई हेरौँ है त। ओके, सबैभन्दा पहिला एज पर our format जुन हामीले लास्ट क्लासमा डिस्कसन गऱ्यौँ, कन्ट्र्याक्ट एकाउन्टको डेबिटमा के कस्तो आइटमहरू जान्छ, कन्ट्र्याक्ट एकाउन्टको क्रेडिटमा के कस्तो आइटमहरू जान्छ र कन्ट्र्याक्ट एकाउन्ट भनेको के हो पनि गऱ्यौँ। र म अहिले प्र्याक्टिकल गर्दै गर्दाखेरि जसको अगाडि योभन्दा अगाडिको क्लास छुट्यो उहाँहरूलाई पनि कभरेज हुने गरेर I try to cover the course है त। यो कोर्सलाई कभर गर्ने कोसिस गर्छु, अगाडिको क्लास पनि छुटेको विद्यार्थीहरूलाई चाहिँ सपोर्ट हुने हिसाबले। सो एकाउन्ट भन्ने बित्तिकै के हो? सो हामी बनाउँदैछौँ कि कन्ट्र्याक्ट एकाउन्ट, जस्तै cash account, land account, building account, plant account। Account student भनेपछि एकाउन्टका एकाउन्ट हामी त ब्याक टु ब्याक एकाउन्टहरू बनाइराखेका हुन्छौँ। सो एकाउन्ट भनेको सिम्पल कुरा त्यही, जस्तै डेबिट र क्रेडिट दुईवटा साइड हुन्छ। This side is your debit side, यतापट्टि डेबिट साइड लेखिदिनुहोस् एन्ड यो साइड तपाईँ लेखिदिनुहोस् क्रेडिट भनेर, credit side, right? Debit side एउटा र अर्को तपाईँको क्रेडिट साइड। अब यसपछि हामीले बनाउनु पर्ने के? कन्ट्र्याक्ट एकाउन्ट रिक्वायर्ड के छ? Contract account. So write down here contract account भनेर, कन्ट्र्याक्ट एकाउन्ट भनेर लेखिदिनु होला। CONTRACT, contract account भनेर लेख्नुहोस्। हामीले कन्ट्र्याक्ट एकाउन्ट बनाउँदैछौँ। अब यसको खाली ठाउँ भरौँ पहिला अलिकति। सो यहाँ लेख्नु होला particular, this is your particular. लेजरको format बनाउँदैछौँ अहिले हामीले। पर्टिकुलर लेख्नु होला, पर्टिकुलर एन्ड यहाँ लेख्नु होला amount, and this is also your particular, particular लेख्नु होला, पर्टिकुलर र this is your amount, right? So अब हाम्रो फर्मेट के भइसक्यो? तयार भइसक्यो। फर्मेट तयार भइसक्यो। अब यसमा फिल इन the blank गर्नु मात्रै बाँकी छ। अब कन्सेप्टतिर जाउँ। कन्सेप्टको कुराकानी के हो भने यसमा तिनवटा कुरालाई हामीले याद गर्नु पर्यो, राइट? एउटा मान्छे, अर्को पनि मान्छे, राइट? दुईटा मान्छे, दुईटा मान्छे बिचमा के भयो? सम्झौता भयो। सम्झौता मतलब कन्ट्र्याक्ट भयो। कन्ट्र्याक्ट मतलब केही काम गर्नको लागि भयो। कुनै काम भन्नाले कन्स्ट्रक्सन रिलेटेड काम, फर इक्जाम्पल बिल्डिङ बनाउनु हुनसक्छ, रोड बनाउनु हुनसक्छ, ड्याम बनाउनु हुनसक्छ, ब्रिज बनाउनु हुनसक्छ, what ever maybe. अनि त्यो जो ओनर हो, ओनरले, for example this man is the owner, यो ओनर हो। यो ओनरले अब के गर्छ भने मैले यति पैसामा, यति पैसा सर्टेन एमाउन्ट एउटा तोकेको हुन्छ कन्ट्र्याक्ट होइन, एग्रिमेन्ट गर्ने बेलामा सर्टेन पैसा तोकेको छ। यहाँ तोकेको पैसा भनेको कन्ट्र्याक्ट प्राइस यहाँ क्वेसनमा दिइराखेको हुन्छ इन नर्मल, राइट? नर्मल केसमा तपाईँलाई के दिइरहेको हुन्छ? कन्ट्र्याक्ट प्राइस दिइरहेको हुन्छ। सो कन्ट्र्याक्ट प्राइस 3 लाख रुपियाँमा मेरो यो काम गर्नुपर्ने है भाइ तिमीले भनेर यो कन्ट्र्याक्टरलाई, कन्ट्र्याक्टर जसलाई हामी ठेकदार भन्छौँ नेपालीमा, यो कन्ट्र्याक्टरलाई यो कामको जिम्मा दिएको हुन्छ। यो कामको के दिएको हुन्छ? जिम्मा दिएको हुन्छ। 3 लाख रुपियाँमा उसले यो काम, मेरो काम गरिदियो भनेर उसको कन्ट्र्याक्ट प्राइस 3 लाख रुपियाँ भयो।
अब यो 3 लाख रुपियाँमा काम सकिसकेर ह्यान्डओभर ओनरलाई दिन्छ र यो ओनरलाई चाहिँ हामी यो केसमा कन्ट्र्याक्टी भनेर भन्छौँ। कन्ट्र्याक्टी, लास्टमा यसको टी भनेर सम्झिनुहोस्, यसको कन्ट्र्याक्टर भनेर सम्झिनुहोस् भनेर हामीले कुराकानी गरेका थियौँ। कन्ट्र्याक्टर र कन्ट्र्याक्टी, राइट? कन्ट्र्याक्टर, ट्र्याक्टर ठेकदार होइन, ठेकदारलाई कन्ट्र्याक्टर, अनि जो ओनर छ ओनर टी, चिया खाएर बसिरहेको छ, कन्ट्र्याक्टी भयो, राइट? सो अब यो काम गर्ने बेलामा यो चाहिँ कामको प्रकृति कस्तो हुन्छ भन्दाखेरि कन्ट्र्याक्ट कस्टिङमा तपाईँको साइटमा बसेर काम हुन्छ। साइट भनेको जस्तै तपाईँ बिल्डिङ बनाउनु पऱ्यो भने के गर्नुहुन्छ? बिल्डिङ बनाउनु पऱ्यो भने तपाईँले फ्याक्ट्रीमा बिल्डिङ बनाएर जुन जग्गा हुन्छ त्यो जग्गामा लगेर बिल्डिङलाई त हामी पेस्ट गर्दैनौँ, यहाँनिर यहाँ कपी गर्यो अथवा यहाँ कन्स्ट्रक्ट गर्यो, त्यहाँ लगेर राख्ने काम हुँदैन। त्यही साइटमा बसेर हामी के गर्छौँ, बनाउनु पर्ने हुन्छ। र रोड बनाउनु पऱ्यो भने साइटमा गएर बनाउनु पर्यो, ड्याम बनाउनु पऱ्यो भने साइटमा बसेर बनाउनु पर्यो। त्यसैले यसमा साइट भन्ने वर्ड आइरहन्छ। साइट भनेको जुन ठाउँमा काम भइरहेको छ त्यसलाई हामी साइट भनेर बुझ्नु पर्यो, राइट? साइट र त्यो साइटको पर्टिकुलर कुनै एउटा साइट, जस्तै यो कन्ट्र्याक्टर ठेकदारले 5वटा ठेक्का लिएर आउन सक्ला, अन्त पनि काम गरिरहेको, अरू पनि ठेक्काहरू लिएर आउन सक्छ, उसले अरू पनि काम गर्नको लागि कन्ट्र्याक्ट लिएर आउन सक्छ। हामीले सबैको हिसाब राख्दैनौँ, सबै हाम्रो जिम्मेवारी त पर्दैन यो च्याप्टरमा। हाम्रो एउटा मात्रैको जिम्मेवारी पर्छ, एउटाको मात्रै, त्यही एउटाको हामी हिसाब गर्छौँ। त्यो कन्ट्र्याक्टमा यो जुन 3 लाख रुपियाँमा ठेकदारले, जुन ठेकदार साहबले ठेक्का लिनुभयो त्यो ओनरसँग, त्यसको हिसाब किताब के हो, त्यो ठेक्काको त्यो साइटको हिसाब किताब के हो भनेर अब हामी यो कन्ट्र्याक्ट एकाउन्टमा राख्छौँ। कन्ट्र्याक्ट एकाउन्टमा अब कसरी राख्छौँ भन्दा त्यो साइटमा जे जे आयो त्यसलाई डेबिटमा राख्छौँ, त्यो साइटबाट जे जे बाहिर गयो त्यसलाई क्रेडिटमा राख्छौँ। पहिला नम्बर 1 यो कुराकानी बुझौँ। जे जे त्यो साइटमा आयो त्यसलाई डेबिटमा राख्छौँ, जे जे त्यो साइटबाट बाहिर गयो त्यसलाई हामी राख्छौँ क्रेडिटमा, राइट? नम्बर 1 कुरा यसलाई हामीले बुझौँ। र सबैभन्दा पहिला योलाई एकचोटि सर्ट क्वेसनमा स्क्यानिङ गरेर यसको कन्ट्र्याक्ट प्राइस निकाल्नु, जुन अघि नै मैले हाइलाइट गरिसकेको छु। यसमा कन्ट्र्याक्ट प्राइस भनेर दिएको छ तपाईँको 3 लाख रुपियाँ, मतलब यसको ठेक्काको प्राइस कति रहेछ 3 लाख रुपियाँ। टपमा राख्नुला कन्ट्र्याक्ट प्राइस भनेर 3 लाख रुपियाँ। यसलाई छुट्टै हो, यसलाई कहीँ पनि लगेर कतै जोड्न अथवा घटाउन केही पनि गर्नु पर्दैन। यो कुरामा फर्स्ट क्लियर हुनुहोस् तपाईँ, राइट? यो कन्ट्र्याक्ट प्राइस 3 लाख रुपियाँको चाहिँ के रहेछ, ठेक्का रहेछ 3 लाख रुपियाँ, यो कन्ट्र्याक्ट प्राइस हो भनेर 3 लाख रुपियाँ तपाईँले यहाँ कन्ट्र्याक्ट प्राइस भनेर कपीको टपमा यसलाई टक्क लगाएर राख्नु होला, कन्ट्र्याक्ट प्राइस this is यो 3 लाख रुपियाँ, राइट? अब के गर्नुहोस् भने हामी बनाउँदैछौँ कन्ट्र्याक्ट एकाउन्ट। त्यो कन्ट्र्याक्ट एकाउन्ट डेबिट साइडमा चाहिँ त्यो अब तपाईँको दिमागको मेमोरी के राख्नु, एउटा साइट जहाँ घर बनिरहेको छ अथवा जहाँ ब्रिज बनिरहेको छ अथवा जहाँ ड्याम बनिरहेको छ अथवा जहाँ रोड बनिरहेको छ, एउटा मात्रै दिमागमा राख्नुहोस्। तिनवटा त भइगयो, एउटाको गरिदियो। फर इक्जाम्पल एउटा घर बनिरहेको छ भनेर मान्नुहोस् त यसमा, होइन, एउटा घर बनिरहेको छ, त्यो घर भनेको साइट हो। अब त्यो साइटमा त्यहाँ जे जे त्यो साइटमा भित्र आउँछ त्यो बनाउनुको लागि के के चाहिन्छ, मेटेरियल चाहिन्छ, लेबर चाहिन्छ, ओभरहेडहरू चाहिन्छ। जब जब कस्ट तिन किसिमको हो, मेटेरियल, लेबर र ओभरहेड हो। सो त्यो कस्टहरू के के लागिराखेको हुन्छ अथवा त्यहाँ इनपुट के के छ त्यसलाई पहिला डेबिटमा गर्नुहोस् र आउटपुटहरू जे छ त्यसलाई क्रेडिट गर्ने। इनपुटलाई डेबिट, आउटपुटलाई credit. First of all number कुरा के हो, त्यो कन्ट्र्याक्टमा भएको खर्चहरूलाई डेबिट, त्यो कन्ट्र्याक्टमा भएको खर्चहरूलाई डेबिटमा राख्नुहोस्। र त्यो कन्ट्र्याक्टबाट केही इन्कम हुनसक्छ, कहिले त्यहीँ पनि अब कबाडीमा सामानहरू बेचिन सक्छ नि त। सो त्यो भएपछि त्यो बेला त्यसलाई केमा राख्नु पऱ्यो, क्रेडिटमा राख्नु पऱ्यो, होइन? यो दुईवटा कुरालाई याद गर्नुहोस्। र अब वान बाई वान कुराकानी गर्दैछौँ। पहिला त्यो कन्ट्र्याक्टमा भएको खर्चहरू के के छ त एकचोटि हेर्नु, अथवा त्यो कन्ट्र्याक्टमा के के इन भयो त्यसलाई डेबिटमा राख्न खोज्दैछौँ है त। सबभन्दा पहिला मेटेरियल इस्यु गर्यो। मेटेरियल इस्यु गर्नुको मतलब मेटेरियल इस्यु गरेर त्यो हाम्रो कन्ट्र्याक्टमा आयो। सो त्यसैले यसलाई राख्नु होला डेबिटमा टु मटेरियल इस्युड भनेर। लेजर हो, लेजर भन्ने बित्तिकै के हुन्छ, डेबिट टूबाट सुरु हुन्छ र क्रेडिट सुरु हुन्छ केबाट, बाईबाट, राइट? डेबिट सुरु हुन्छ टूबाट, क्रेडिट सुरु हुन्छ बाईबाट। टु मटेरियल इस्युड भनेर पहिला डेबिटमा राख्नु होला। खर्चहरू चाहिँ सब डेबिट, रिमेम्बर वान थिङ, खर्चहरू जति सब डेबिट, राइट? मटेरियल भनेर लेख्नु होला, मटेरियल इस्युड छ 50,000 rupees, 50,000 is your material issued, यसलाई राख्नु होला। त्यसपछि अर्को आयो वर्क सर्टिफाइड। अब वर्क सर्टिफाइड वर्ड आउने बित्तिकै क्रेडिटपट्टि याद गर्नु ल, क्रेडिटपट्टि एउटा वर्ड लेख्नु होला, बाई वर्क इन प्रोग्रेस भनेर। यसलाई हामीले थ्योरीमा पनि पढेका थियौँ, by work in progress, WIP। Work in प्रोग्रेसलाई underline गरेर, वर्क इन प्रोग्रेसलाई अन्डरलाइन गरेर काममा कति प्रगति भयो यहाँबाट देखिन्छ। मतलब यो त यो कन्ट्र्याक्टको आउटपुट हो नि त तपाईँको। अघि मैले भनेको थिएँ नि, इनपुट जतिलाई डेबिटमा राख्नुहोस्, आउटपुटलाई कतापट्टि राख्नुहोस्, क्रेडिटमा राख्नुहोस्। त्यो भनेको तपाईँले काम गरेको कामको रस हो नि त, आउटपुट भयो वर्क इन प्रोग्रेस, होइन? मतलब काममा भएको प्रगति, कति प्रगति भएको छ, त्यो प्रगतिको डिटर्मिनेन्ट्स के के हो, दुईटा छ डिटर्मिनेन्ट्स। एउटा वर्क सर्टिफाइड, जस्तै यहाँ दिइराखेको छ, यसले के होला वर्क सर्टिफाइड, एउटा वर्क सर्टिफाइड, Work certified, CRTIFIED, work certified. Work certified के हो? वर्क सर्टिफाइड भनेको तपाई ठेकेदारले काम गरिदिनु भयो, त्यो गरिसकेको काममा फर इक्जाम्पल 3 लाख मध्ये 2 लाखको काम भयो अरे। 2 लाखको काम भइसकेपछि त्यो 2 लाख बराबरको काम भइसक्यो भनेर त्यो ओनरको अथवा कन्ट्र्याक्टीको, कसको, कन्ट्र्याक्टीको इन्जिनियरले आएर सर्टिफाई गरिदिएको भ्यालुलाई हामी के भन्छौँ? वर्क सर्टिफाइड भनेर भन्छौँ। सो वर्क सर्टिफाइड रहेछ कति? 1,50,000 रुपियाँ, 1,50,000 रहेछ। वर्क सर्टिफाइड मतलब के हो? Work done and certified by the architect of the contractee. जसले हामीलाई काम दिएको छ, उसले आएर ए सर, तपाईँको काम चाहिँ 1,50,000को भइसकेछ भनेर उसले तपाईँलाई के दियो? सर्टिफाइड गरिदियो। अब यो कुरालाई तपाईँले एकचोटि दिमागमा अलिकति राखिराख्नु होला। यो वर्क सर्टिफाइड र कन्ट्र्याक्ट प्राइसको रिलेसन हेर्नुहोस्, मोर देन 50% छ अथवा लेस देन 50% छ, यसमा तपाईँ याद गर्नु होला ल। अथवा 50% भन्दा कम बढी के छ, त्यो रेन्जमा तपाईँ जानु होला। यसको काम आउँछ अहिले पछि, राइट? अब हामी वर्क इन प्रोग्रेसको कुराकानी गर्दै थियौँ। वर्क इन प्रोग्रेसमा तपाईँले एउटा वर्क सर्टिफाइड काम गरेको होइन, मतलब त्यो भनेको त तपाईँले त्यहाँ काम गरिसकेपछि आएको आउटपुट भयो, एउटा वर्क सर्टिफाइड र अर्को प्यारलली वर्क अनसर्टिफाइडलाई पनि यही राखिदिनुहोस्। Work uncertified, work uncertified, work uncertified भनेर लेख्नु होला। वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड। अब वर्क अनसर्टिफाइड क्वेसनमा छ कि खोज्नु छ एकचोटि, किनभने एकैचोटि राख्यो भने हाम्रो काम सकिन्छ। वर्क अनसर्टिफाइडमा यहाँ दिइरहेको छ क्वेसनमा हेर्नु होला, वर्क अनसर्टिफाइड राखिदिनुहोस् 10,000 रुपियाँ, 10,000 रुपिस। अब 1,50,000 प्लस 10,000 जोड्दाखेरि तपाईँको आउँछ 1,60,000 रुपियाँलाई यहाँ एमाउन्टमा लगेर टक्क राखिदिनुहोस्। यो वर्क सर्टिफाइडको केस पनि सकियो। अब वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड अब तपाईँले कताबाट राख्नुहोस्? कन्ट्र्याक्ट एकाउन्टको चाहिँ क्रेडिटपट्टि हेडिङ के बनाएर राख्नुहोस्? वर्क इन प्रोग्रेस हेडिङ बनाएर राखिदिनुहोस्। वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड यसरी राखौँ, राइट? अब त्यसपछि हाम्रो छ प्लान्ट एट साइट भनेर अर्को एउटा तपाईँलाई के आइसकेको छ, प्लान्ट एट साइट, राइट? तपाईँको प्लान्ट एट साइट हेरौँ एकचोटि। Plant at site, plant at site भनेर तपाईँलाई दिइराखेको छ। प्लान्ट एट साइट भनेर 18,000 रुपियाँ दिइराखेको छ। अब अघि नै दुईटा कुराकानी गऱ्यौँ हामीले, एउटा इनपुटलाई डेबिट राख्ने, अर्को आउटपुटलाई क्रेडिट राख्ने, अर्को एक्सपेन्सेस भयो भने डेबिटमा राख्ने, इन्कम भयो भने क्रेडिटमा राख्ने। अर्को के भने अर्को एउटा कुरा याद गर्नुहोस्, बिगिनिङको भ्यालु छ भने डेबिटमा राख्ने, एन्डिङको भ्यालु के पनि छ भने क्रेडिटमा राख्ने। जस्तै plant at end, material at end यो भयो भने क्रेडिटपट्टि राख्ने, अनि plant at beginning, plant at end भयो भने तपाईँको प्लान्ट एट एन्ड भयो भने कताबाट राख्ने? क्रेडिटपट्टि राख्ने। Okay, let's talk about plant first, right? अब हामी कुरा गरौँ के को? प्लान्टको। प्लान्टको कुरा गर्नु पर्दाखेरि तपाईँलाई यता दिइरहेको छ हेर्नु होला, प्लान्ट पर्चेज भनेको छ। पर्चेज मतलब हामीले किन्यौँ, खर्च टाइप के भयो, हामीले पे एक्सपेन्डिचर गऱ्यौँ, त्यसलाई डेबिटमा राख्नु होला, टु प्लान्ट पर्चेज भनेर, टु प्लान्ट पर्चेज डेबिटमा टु प्लान्ट पर्चेज भनेर राखिदिनुहोस्, to plant purchase, right? To plant purchase भनेर यसलाई डेबिटमा राखिदिनु होला। टु प्लान्ट पर्चेज, तपाईँको प्लान्ट किन्नु भएको छ 20,000 रुपियाँ, 20,000 रुपिसको तपाईँले प्लान्ट किन्नु भएको छ, यसलाई डेबिटमा राखिदिनुहोस्। अब हामीले वर्क सर्टिफाइड, वर्क अनसर्टिफाइड राखिसकेका छौँ, राइट? अब हाम्रो अर्को छ प्लान्ट एट साइट 18,000 रुपियाँ। प्लान्ट एट साइट, यो एट साइट भनेर आयो भने this is the ending value. यो के भ्यालु भयो? Ending value. अब हामीले के प्याटर्नबाट सिक्छौँ यसमा भन्दा बिगिनिङको भ्यालुलाई डेबिटमा राख्नुहोस् र एन्डिङको भ्यालुलाई तपाईँले क्रेडिटमा राखिदिनुहोस्। भनेको मतलब प्लान्ट एट साइट भनेर जुन 18,000 रुपियाँ दिएको छ, plant at site at end भन्नु खोजेको हो। सो एन्डको भ्यालु भएको कारणले यसलाई तपाईँले कताबाट राखिदिनुहोस्? क्रेडिटपट्टि राखिदिनुहोस्। बाई प्लान्ट एट इन्ड, बिगिनिङको भ्यालुलाई डेबिटमा राख्ने र एन्डको भ्यालुलाई क्रेडिटमा राख्ने। Plant at site, plant at site, site मतलब साइटमा प्लान्ट हाम्रो 18,000 रुपियाँ बराबरको लास्टमा बाँकी छ यो कन्ट्र्याक्ट एकाउन्ट बनाउने बेलामा भनेर यसलाई क्रेडिटपट्टि राखिदिनु, राइट? अब त्यसपछि छ हाम्रो material in hand at end, इन्डको value सबैलाई केमा राखिदिनुहोस्? क्रेडिटमा राखिदिनुहोस्। Material in hand at end, यो पनि क्रेडिटमा राखिदिनुहोस्। By material at end, by material at end, material at end भनेर यहाँ क्रेडिटपट्टि साइडमा राखिदिनुहोस्। मटेरियल एट इन्ड, यसको भ्यालु छ 5,000 रुपिस, 5,000 रुपियाँ, यसलाई क्रेडिटपट्टि राखिदिनुहोस्। यो पनि भयो, मेटेरियल एट इन्ड पनि भयो। अब त्यसपछि आउँ यता wages paid, right? Wages paid यो त खर्च भयो, खर्चलाई हामी कताबाट राख्छौँ? डेबिटपट्टि राखिदिनुहोस्। टु वेजेस पेड डेबिटमा राखिदिनुहोस्, to wages paid, to wages paid, right?
वेजेस पेडलाई राखिदिनुहोस् डेबिटमा, खर्चहरूलाई डेबिटमा, इन्कमलाई क्रेडिटमा, राइट? वेजेस भनेपछि खर्च भयो, खर्चलाई डेबिटमा राखिदिनुहोस्, 1 लाख रुपियाँ यो भयो। ओके, सो अब कन्ट्र्याक्ट प्राइस अघि नै यसको बारेमा कुराकानी गरिसक्यो, यो कहीँ पनि जाँदैन, टाउकोमा लगाएर राखिदिनुहोस्, सकिहाल्यो कुरा। त्यसपछि आउटस्ट्यान्डिङ वेजेस छ, यो वेजेसले जोडे पनि हुन्छ, जोडे पनि यहाँ यो पनि खर्चहरू तिर्न बाँकी छ। सो टु आउटस्ट्यान्डिङ वेजेस भनेर राखिदिनुहोस् यहाँ, to outstanding wages is also debit, right? यसलाई पनि डेबिटमा राखिदिनुहोस्। कति भयो तपाईँको? 1000 रुपियाँ यो भयो, 1000 रुपिस यो भयो। अब अर्को छ यसमा cash receipt 75% of work certified। जति वर्क सर्टिफाई भयो त्यसको चाहिँ हामीले कति पर्सेन्टेज क्यास पायौँ? 75%। अब क्यास रिसिप्ट यसमा देखाउनु पर्दैन, कन्ट्र्याक्ट एकाउन्टमा क्यास रिसिप्ट जाँदैन, राइट? किनभने कन्ट्र्याक्ट एकाउन्ट भनेको हाम्रो त्यो साइटमा कति खर्च भएको छ र त्यो साइटको एक्चुअल स्थिति के छ, कति पैसा त्यहाँबाट हाम्रो सेभिङ हुनेवाला छ टेन्टेटिभ, त्यसको हामी क्यालकुलेसन गर्ने हो। सो त्यसैले अब हामीले यो क्यास रिसिप्टलाई यहाँ राख्नु पर्दैन भन्ने बुझ्दै अब हामी लास्टमा फाइनल्ली यसलाई क्लोज गरौँ। क्लोज गर्ने बेलामा डेबिटपट्टि बढी छ कि क्रेडिटपट्टि बढी छ, सर एकचोटि नजर लगाउनु होला। सरसर्ती हेर्दाखेरि हाम्रो आइटम कतापट्टि बढी छ? क्रेडिटपट्टि बढी छ भ्यालु। सो क्रेडिटको एमाउन्टलाई पहिला जोडिदिउँ, क्रेडिटको एमाउन्टलाई पहिला जोडिदिउँ। सो क्रेडिटमा टोटलमा आउँछ तपाईँको 1,60,000 प्लस 10,000 70,000, 1,78,000, 78, 79, 80, 81, 82, 83, भनेपछि एक लाख तपाईँको 83,000, 1,83,000, 1,83,000 यसको टोटलमा यहाँ एमाउन्ट आयो 1,83,000। अब यहाँ पनि डेबिटमा पनि सेम एमाउन्ट लेख्नु होला, 1,83,000, राइट? 1,83,000। अब जति पैसा पुग्दैन नि फ्रेन्ड्स, जति पैसा पुग्दैन डेबिटमा लेख्नु होला टु नोसनल प्रफिट भनेर, to notional profit, NOTIONAL, to notional profit, to notional profit भनेर लेख्नु होला। जति पैसा पुग्दैन नोसनल प्रफिट सिडी भनेर यहाँ लेख्नु होला। सो कति पैसा पुगेन? 1,83,000 माइनस 50,000 माइनस 20,000 माइनस एक, एक दुई, एक दुई, तीन, एक लाख माइनस 1,000, 1,000। एन्ड तपाईँको आउँछ नोसनल प्रफिट आयो 12,000 रुपियाँ, नोसनल प्रफिट आयो 12,000 रुपियाँ, 12,000 is the notional profit. So यो हाम्रो कन्ट्र्याक्ट एकाउन्टको एकदमै बेसिक कन्सेप्टवाला क्वेसन हो, राइट? एकदम बेसिक बेसिक कन्सेप्टवाला क्वेसन मैले तपाईँलाई गराएँ र यसलाई थोरै अलिकति अगाडि यति नै नछोड्नु होला, यसलाई अलिकति थोरै एक स्टेप जानुपर्ने हुन्छ। त्यहाँ जानुभन्दा अगाडि सानो पोइन्ट तपाईँ नोट गर्नु होला, राइट? अब यसको डेबिटमा के राख्ने? त्यो साइटमा जे जे कुराहरू इन हुन्छ, इन भएको चिजबिजलाई डेबिटमा राख्ने, त्यसै आउट भएको चिजलाई साइटबाट आउट भयो भने के गर्ने? क्रेडिटपट्टि राख्ने, इन भयो भने डेबिटपट्टि राख्ने, आउट भयो भने क्रेडिटपट्टि राख्ने। नम्बर वान पोइन्टलाई यसलाई दिमागमा राख्नु होला। अर्को त्यहाँ भएको त्यो साइटमा जति पनि खर्चहरू हुन्छ, त्यो पर्टिकुलर त्यो एउटा साइटमा जति पनि खर्चहरू हुन्छ त्यसलाई डेबिटमा राख्नुहोस्। त्यो साइटबाट यदि केही कुरा इन्कम जेनेरेट भयो भने, इन्कम जेनेरेट भएको छ भने त्यसलाई क्रेडिटपट्टि राख्नुहोस्, इन्कम भएको छ भने त्यसलाई क्रेडिटपट्टि राख्नुहोस्, राइट? र अर्को कुरा तपाईँले के याद गर्नुहोस् भने बिगिनिङको भ्यालुलाई डेबिटपट्टि राखिदिनुहोस्। जसरी हामीले प्लान्टको बिगिनिङलाई डेबिटपट्टि राख्यौँ, प्लान्टको एन्डको भ्यालुलाई क्रेडिटपट्टि राख्यौँ, त्यसै मेटेरियल एट एन्डलाई पनि क्रेडिटमा राख्यौँ नि, लास्टमा के कुरा बाँकी बची खुचेको छ हामीले काम गरेर त्यसलाई क्रेडिटपट्टि राख्ने। त्यस्तै यसको पनि क्रेडिटपट्टि राखिदिनुहोस्। के यसको पनि क्रेडिटपट्टि चाहिँ बिगिनिङ भ्यालुलाई तपाईँ डेबिटपट्टि राख्नुहुन्छ भने एन्डिङ भ्यालुलाई क्रेडिटपट्टि राखिदिनुहोस्। यो नोटको लागि यो कुरा राख्नु होला, इन्डिङ भ्यालुलाई तपाईँले राखिदिनुहोस् कतापट्टि? क्रेडिटपट्टि। डेबिटपट्टि कस्तो आइटम जान्छ, क्रेडिटपट्टि कस्तो आइटम जान्छ भन्ने कुराको चेक हो यो, राइट? पिक्चर अभी बाँकी है मेरे दोस्त, हैन, अलिकति थोरै बाँकी छ। अब यसलाई थोरै बाँकी भन्नाले यसलाई क्लोज गर्ने म तपाईँलाई तर्खर गर्दैछु। अब हामी कुनै पनि ब्यालेन्स, जस्तो मैले तपाईँलाई भनेको थिएँ नोसनल प्रफिट सिडी लेख्नुहोस्, सिडी लेख्नुहोस् भनेर, है, नोसनल प्रफिट सिडी लेख्नुहोस्, त्यो त क्लोज गर्दैछौँ हामी। सो सिडी भएपछि त बिडी पनि हुन्छ, होइन, बिडी हुन्छ। र यसलाई सिधा अर्को साइडमा लिएर गएर यो नोसनल प्रफिटलाई यहाँ लगेर लेख्नु होला by notional profit, by notional profit, by notional profit BD भनेर लेखिदिनुहोस्, बाई नोसनल प्रफिट बिडी भनेर लेख्नुहोस्। नोसनल प्रफिट बिडीमा यतापट्टि जति एमाउन्ट छ त्यसलाई ल्याएर सार्नुहोस् 12,000 रुपियाँ। नोसनल प्रफिट बिडीलाई लिएर राख्नुहोस् 12,000 रुपिस, राइट? ओके, अब नोसनल प्रफिट बिडी गरिसकिसकेपछि अब यो जुन नोसनल भनेको यो एस्टिमेटेड प्रफिट हो, हैन, यो हामी यति प्रफिट एक्ज्याक्ट हो भन्न सक्दैनौँ नि त। यो मध्येको केही पार्टलाई चाहिँ हेड अफिसको ब्यालेन्स सिटमा फाइनेन्सियल स्टेटमेन्ट बनाउनुको लागि हामी पिएल एकाउन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसको लागि एउटा सठिक सिस्टम छ, त्यो यहाँ याद गर्नु होला। टु पिएल एकाउन्ट भनेर लेख्नुहोस्, टु पिएल एकाउन्ट, To profit and loss account भनेर लेख्नुहोस्, to PL account, right, to PL account भनेर लेख्नु होला, राइट, टु पिएल एकाउन्ट। अब यसको लागि अगाडिको हिजोको क्लासमा पनि फर्मुला लेखेको थियो, अब दोस्रोमा गर्ने बेलाको फर्मुला हो। अब यहाँ एक्ज्याक्ट प्र्याक्टिकल गर्ने बेला हामी बुझ्नुपर्छ त्यसलाई। सो अब यसको फर्मुला अनुसार कसरी राख्छौँ भन्दा सबभन्दा पहिला नोसनल प्रफिट र लेख्नुहोस्। सबभन्दा पहिला notional profit into 2/3 अथवा 1/3 भनेर हामीले त्यहाँ दुईटा अप्सन लेखेका थियौँ, 1/3 अथवा 2/3। यो कुरा केले डिटरमाइन गर्छ भन्दा यो कुरा डिटरमाइन गर्ने यसको संयन्त्र के हो भनेपछि तपाईँले यसलाई हेर्नुहोला, कन्ट्र्याक्ट प्राइस र वर्क सर्टिफाइडलाई कम्पेयर गर्नुहोस्, कन्ट्र्याक्ट प्राइस र वर्क सर्टिफाइडलाई कम्पेयर गर्नुहोस्, कन्ट्र्याक्ट प्राइस र वर्क सर्टिफाइडलाई कम्पेयर गर्नुहोस्। कसलाई? कन्ट्र्याक्ट प्राइस र वर्क सर्टिफाइड, र त्यसको रेन्ज हेर्नुहोस्, 50% कि बिलो, मतलब 50% भन्दा कम के छ हेर्नुहोस्। तपाईँको 25% देखि 49% फर इक्जाम्पल होइन, 50 भन्दा कम भयो भने चाहिँ यहाँ 1/3 राख्ने, 1 बाई कति राख्ने, थर्ड राख्ने। अब यो केसमा त के छ, ठ्याक्कै एक्ज्याक्ट 50% छ। 3 लाखको हाम्रो कन्ट्र्याक्ट प्राइस होइन, टोटलमा मैले ठेक्का लिएको 3 लाख रुपियाँको ठेक्का लिएको छु। 3 लाख रुपियाँ मध्ये मेरो 50% त वर्क सर्टिफाइड नै भइसकेको छ भनेपछि त्यो के भयो, 50% भयो। 3 लाखको आधा के छ, 50% हो। 50% हुने बित्तिकै फर्मुलाले के माग्छ, 2/3 माग्छ। 2 बाई कति माग्छ, 3 माग्छ। यदि 50% भन्दा कम भएको भए चाहिँ के माग्थ्यो, 1/3 माग्थ्यो यहाँ फर्मुलाले। ल, यसको फर्मुला तपाईँले 1/3 राख्नु पर्थ्यो, नभए अब 2/3 राख्छु। Into cash receive divided by work certified, cash receive divided by cash receive को काम अब यहाँ आयो, cash receive divided by work certified भनेर लेखिदिनुहोस्। Cash receive divided by work certified, cash receive divided by work certified. अब नोसनल प्रफिट हाम्रो छ 12,000 रुपियाँ, नोसनल प्रफिट 12,000 रुपिस छ, राइट, इन्टु 2/3 फर्मुलाबाटै आएको भइहाल्यो, इन्टु अब तपाईँको cash receive divided by work certified case हेर्नुहोस्, राइट। क्यास रिसिभ कति पर्सेन्टेज भनेको छ तपाईँको, 75% भनेको छ होइन, 75% भनेको छ भने क्यास रिसिभ कति रहेछ, 75 रहेछ आउट अफ 100, आउट अफ 100। अब यसलाई तपाईँले अरू प्याटर्नबाट पनि गर्न सक्नुहुन्छ। अहिले यस अर्को त्यहाँ एमाउन्टै निकालेर एमाउन्टै राख्ने पनि केही फरक पर्दैन। भनेपछि हामीले अब पिएल एकाउन्टमा ट्रान्सफर गर्ने कति पैसा भयो त भन्दा 12,000, 12,000 into 2 divided by 3 into 75 divided by 100 गर्दाखेरि तपाईँको जाने भयो पैसा कति, 6,000 रुपिस पिएल एकाउन्टमा जाने भयो। टु पिएल एकाउन्ट भनेर लेखिदिनुहोस् कति, 6,000 रुपिस पिएल एकाउन्टमा भनेर राख्नु होला 6,000 रुपियाँ, 6,000 रुपिस तपाईँको पिएल एकाउन्टमा गयो, राइट। अब यो पनि त लेजरको सेकेन्ड पार्ट हो होइन, लेजर मस्ट बी इक्वल, लेजरलाई तपाईँले बराबर गर्दै गर्दै लानु पर्यो। अब यहाँ पनि तपाईँले बराबर गर्नलाई के गर्नु पर्यो, क्रेडिटपट्टिको साइड हेर्नुहोस्, क्रेडिटपट्टि कति छ तपाईँको 12,000 रुपियाँ छ, योभन्दा तल अब तपाईँलाई जानु पर्दैन, योभन्दा तल तपाईँलाई जानु पर्दैन। सो त्यसैले क्रेडिटपट्टिको पहिला 12,000 रुपियाँ यहाँ राखिदिनुहोस्, 12,000 रुपिस, राइट, 12,000 रुपियाँ यहाँ राखिदिनुहोस्। र डेबिटको पनि तपाईँ राखिदिनुहोस् कति, 12,000 रुपिस भनेर 12,000 रुपियाँ राखिदिनुहोस्। र अब जुन जति पैसा बाँकी भएको हुन्छ नि फ्रेन्ड्स, जति पैसा बाँकी भएको हुन्छ त्यो बाँकी भएको पैसालाई यहाँ डेबिटमा राख्नुहोस्, बाँकी पैसा तपाईँको डेबिटमा राखिदिनुहोस्, डेबिटमा टु रिजर्भ भनेर, टु रिजर्भ भनेर RESERV reserve भनेर लेखिदिनुहोस्, 6,000 रुपिस, 6,000 रुपिस। र यसलाई अहिले ब्राकेटमा WIP भनेर लेखिरहेको छु मैले, यसको अहिले पछि हाम्रो WIP account बनाउने बेलामा काम आउन सक्छ भन्ने कुराको इन्डिकेटर भयो मेरो तर्फबाट तपाईँलाई पूर्व सूचना, पूर्व जानकारी, right. So this was the first question of contract account, contract कस्टको पहिलो क्वेसन एकदमै प्रभावकारी क्वेसन छ। यो क्वेसनलाई तपाईँले बुझ्नुभयो, बुझेपछि योभन्दा पछाडिको क्वेसनहरू अब हामी सिमल्टेनियसली गर्दै जान्छौँ। यो कन्सेप्टलाई पहिला क्लियर गर्नु होला। अब हामी अर्को क्वेसनतिर लाग्छौँ। So let's move to the next question now.